नमस्ते साथीहरू, गुड मर्निङ सबैजना साथीहरूलाई है। देखिसक्नु भएको छ, आज चाहिँ हामीले पढ्ने विषयवस्तु भनेको एकदमै महत्त्वपूर्ण टपिक सार्क है, South Asian Association for Regional Cooperation अथवा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भन्छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनेको चाहिँ के हो भने एसियाको पनि दक्षिणतिरको अथवा दक्षिणी भूभागको दक्षिण एसियाली मुलुकहरू मिलेर बनेको, विशेष गरेर यसलाई चाहिँ प्रमुख अन्तर सरकारी सङ्गठन र भू राजनैतिक सङ्घ हैन, दक्षिण एसियाको प्रमुख सङ्गठन भनेकै के हो त सार्क हो। यसलाई हामी के भन्छौँ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन पनि भन्छौँ, जुन चाहिँ दक्षिण एसियाका 8वटा मुलुकहरू मिलेर बनेको सङ्गठन हो। र यति मात्रै होइन, यो सार्क भनेको चाहिँ क्षेत्रीय सङ्गठनमध्ये विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सङ्गठन पनि के हो त सार्क हो है। यो कुरा त तपाईँहरूले बुझ्नु पर्यो। र अब विशेष गरेर हामीले यो टपिकमा चाहिँ सार्क विशेषमा चाहिँ सार्कको अवधारणादेखि लगेर कन्सेप्टदेखि लगेर सार्कका विविध कुराहरू छन्, त्यो समग्र कुराहरू कसरी पढ्ने के पढ्ने भन्ने कुरामा तपाईँहरूलाई चाहिँ ओभरअल एकदमै तपाईँहरूलाई चाहिँ सबै कुराहरू रेगुलर क्लासमै कभर हुने गरी नै सहजीकरण गरिहाल्छु। अब हेर्नु त, सबैभन्दा सुरुमा कन्सेप्ट क्लियर हुनुहोस्। सबैभन्दा सुरुमा सार्क के हो त भन्ने कुरा बुझ्नुहोस् है। के हो त सार्क, के हो त है? सार्क भनेको के हो? सार्क भनेको सामान्य अर्थमा एउटा क्षेत्रीय सङ्गठन हो। या तपाईँलाई म्याप पनि दिएको छ। एसिया महादेशको पनि दक्षिणी भूभागमा 8वटा मुलुकहरू मिलेर बनेको सङ्गठनलाई हामी के भन्छौँ, सार्क भन्छौँ, जुन चाहिँ दक्षिण एसियाका 8वटा चाहिँ सदस्यहरू मिलेर बनेको छ। यसलाई चाहिँ दक्षिण एसियाको प्रमुख अन्तर सरकारी सङ्गठन र भू राजनैतिक सङ्घ भनेर भन्छ है। यसलाई चाहिँ के भन्छ भने दक्षिण एसियाको प्रमुख अन्तर सरकारी र भू राजनैतिक क्षेत्रीय सङ्गठन नै के हो त सार्क हो है। क्षेत्रीय सङ्गठन नै सार्क हो भनेर बुझ्नु पर्यो। सार्क भनेको के रहेछ त दक्षिण एसियाको प्रमुख अन्तर सरकारी र भू राजनैतिक क्षेत्रीय सङ्गठन भनेर तपाईँलाई भनेको छ है। अन्तर सरकारी र भू राजनैतिक क्षेत्रीय सङ्गठन भनेको सार्क हो। अब तपाईँहरूले बुझिसक्नुभयो र सार्कमा चाहिँ कतिवटा मुलुकहरू मिलेर बनेको छ त दक्षिण एसियाका 8 मुलुकहरू मिली बनेको छ है। 8 मुलुक मिलेर बनेको छ है। 8 मुलुक मिलेर बनेको छ भन्ने कुरा बुझ्नु पर्यो है त। 8 मुलुक मिलेर बनेको छ सार्क। अब यो बुझिसकेपछि है, अब तपाईँले यो बुझिसकेपछि सार्कको चाहिँ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन पनि भन्छौँ है। सार्कलाई चाहिँ हामी के भन्छौँ त दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन है। क्षेत्रीय सहयोग सङ्गठन भनेको चाहिँ सार्क हो है। क्षेत्रीय सहयोग सङ्गठन। Regional Cooperation। हेर्नुहोस् त, सार्कको पुरा रूप के हो भनेर पनि सोध्न सक्छ। South Asian Association for Regional Cooperation भनेर भन्छ सार्क, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन अथवा चाहिँ सार्कको पुरा रूप भनेको South Asian Association for Regional Cooperation है, अथवा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनेको के रहेछ, सार्क रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब सार्क भनेको तपाईँहरूले बुझिसक्नुभयो, कन्सेप्ट तपाईँहरूले क्लियर हुनुभयो। दक्षिण एसियाको पनि दक्षिणी भूभागमा 8वटा मुलुकहरूको है, 8वटा मुलुकहरू सदस्य भएको विश्वकै सबैभन्दा धेरै जनसङ्ख्या भएको क्षेत्रीय सहयोग सङ्गठन र साथसाथै चाहिँ अन्तर सरकारी सङ्गठन र भू राजनैतिक सङ्घ भनेकै के रहेछ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन रहेछ भन्ने कुरा बुझ्नु पर्यो।
अब यो सार्कको स्थापना कसरी भयो, अवधारणा कसरी आयो त? यो त तपाईहरुले सार्कको बारेमा यसको चाहिँ क्षेत्र बुझ्नुभयो। अब यसको स्थापना कसरी भयो र अवधारणा कसरी आयो है? स्थापना कसरी भयो, यो चाहिँ अवधारणा कसले ल्यायो, यसको कन्सेप्ट चाहिँ कसको हो त? सार्क कन्सेप्ट कसको हो? सबैभन्दा सुरुमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन अथवा एसिया महादेशका दक्षिणी भूभागका चाहिँ मुलुकहरू मिलेर चाहिँ एउटा सङ्गठन बनाउनुपर्छ भन्ने सार्कको अवधारणा सर्वप्रथम चाहिँ जियाउल रहमानले अघि सारेका थिए है। जियाउल रहमान, यो जियाउल रहमान भनेका चाहिँ को हुन् भने तत्कालीन बङ्गलादेशका राष्ट्रपति हुन् साथीहरू जियाउल रहमान। र जियाउल रहमानले 1980 मे 2 है, सन् 1980 मे 2 मा, सन् 1980 मे 2 मा के गरे भने जियाउल रहमानले सन् 1980 मे 2 मा सार्कको अवधारणा अघि सारे है। सार्कको अवधारणा, कन्सेप्ट अफ सार्क कसको हो त? जियाउल रहमान। सार्कको अवधारणा अघि सारे है, सार्कको अवधारणा अघि सारे। र यो सार्कको अवधारणा उनले चाहिँ के के रूपमा सारेका थिए भने एउटा चाहिँ सङ्गठन मिलेर अथवा दक्षिण एसियाका मुलुकहरू मिलेर एउटा चाहिँ क्षेत्रीय सहयोग सङ्गठनका रूपमा चाहिँ स्थापना गर्नुपर्छ है भन्ने कुरा चाहिँ जियाउल रहमानलाई कन्सेप्ट आयो र त्यो सार्कको अवधारणा अघि सारे। अथवा सार्कको कन्सेप्ट कसको हो त अथवा सार्कको अवधारणा कसको हो भनेर सोध्यो भने जियाउल रहमान। अब जियाउल रहमान भनेको को हुन् त? जियाउल रहमान भनेको चाहिँ तत्कालीन बङ्गलादेशका राष्ट्रपति हुन् है। तत्कालीन बङ्गलादेशका राष्ट्रपति, तत्कालीन बङ्गलादेशका राष्ट्रपति हुन् जियाउल रहमान, राष्ट्रपति है। हेर्नुहोस् त, तत्कालीन बङ्गलादेशका राष्ट्रपति भनेर लेख्नुहोस् जियाउल रहमान। अब 1980 मे 2 मा सार्कको अवधारणा अघि सारेपछि जियाउल रहमानले पहिलो पटक है, पहिलो पटक चाहिँ 1981 मा चाहिँ विशेष गरेर श्रीलङ्काको राजधानी कोलम्बोमा चाहिँ विदेश सचिवहरूको भेटवार्ता भयो। कहिले? 1981 मा। अब हेर्नुहोस् है, 1980 मा जियाउल रहमानले अवधारणा अघि सारे र यसपछि 1981 मा के भयो भने सार्कका विभिन्न सदस्य, अब अफगानिस्तान चाहिँ पछि थपिएको हो 13औं सार्क शिखर सम्मेलनको निर्णयबाट 14औं सार्क शिखर सम्मेलनमा हैन, सार्कका विभिन्न सदस्यका विदेश सचिवको भेटवार्ता भयो है। विदेश सचिवको भेटवार्ता, यो विदेश सचिवको भेटवार्ता चाहिँ यो पहिलो पटक सार्कको अवधारणा आइसकेपछि सार्कको विषयमा पहिलो पटक छलफल भएको चाहिँ 1981 मा। 1980 मा चाहिँ अवधारणा आयो र 1981 मा चाहिँ विभिन्न सार्कका चाहिँ विदेश सचिवहरूले, विभिन्न सार्क मुलुकका सदस्यहरूका विदेश सचिवहरूले चाहिँ के गरे त भेटवार्ता गरे विदेश सचिवहरूले है। र यो विदेश सचिवहरूले चाहिँ भेटवार्ता भनेको कहाँ गरेका थिए त? श्रीलङ्काको राजधानी कोलम्बोमा है। कहाँ गरेका थिए त? श्रीलङ्काको राजधानी कोलम्बोमा, श्रीलङ्काको राजधानी कोलम्बोमा चाहिँ भेटघाट गरे, श्रीलङ्काको राजधानी कोलम्बोमा भेटघाट गरे 1981 मा। र 1981 मा भेटवार्ता भइसकेपछि अर्को भेटवार्ता भयो 1983 मा। अब यो 1983 मा भएको भेटवार्ता भनेको चाहिँ विदेश सचिवहरूले नगरेर विदेश मन्त्रीहरूले गरेका थिए है। विभिन्न 7 राष्ट्र अथवा चाहिँ संस्थापक 7वटा राष्ट्र, सार्कका संस्थापक 7वटा राष्ट्रहरूका चाहिँ विदेश सचिवहरूले भेटवार्ता गरे। त्यो चाहिँ कहाँ भएको थियो भने साथीहरू यो चाहिँ 1983 मा चाहिँ दिल्लीमा भएको थियो है। 1983 मा चाहिँ 1983 मा यसपछि 1983 मा भारतको नयाँ दिल्लीमा है, भारतको नयाँ दिल्लीमा, बुझ्नुहोस् है राम्रोसँग, भारतको नयाँ दिल्लीमा चाहिँ 1983 मा भारतको नयाँ दिल्लीमा के भयो भने सार्कका विदेश मन्त्री है, सार्कका संस्थापक सदस्यका विदेश मन्त्री भनेर बुझ्नुहोस् अझ क्लियर हुन्छ है। सार्कका संस्थापक सदस्यका है, सार्कका संस्थापक सदस्यका विदेश मन्त्रीको भेटवार्ता भयो है। विदेश मन्त्रीहरूको भेटवार्ता भयो, विदेश मन्त्रीहरूको भेटवार्ता भयो। यो भेटवार्ताले चाहिँ के कुरा पारित गर्यो भने हेर्नुहोस् है, विदेश मन्त्रीहरूको यो भेटवार्ता भयो सबै सार्कका संस्थापक सदस्यका विदेश मन्त्रीहरूको, र यो विदेश मन्त्रीको भेटवार्ताले चाहिँ एउटा के चाहिँ निर्णय गर्यो भने 1985 डिसेम्बर 7 र 8 मा चाहिँ पहिलो पटक विभिन्न राष्ट्राध्यक्ष, राष्ट्राध्यक्ष भनेको चाहिँ राष्ट्र प्रमुख, कसै कुनै पनि कुनै मुलुकको चाहिँ राष्ट्रपति होला, कुनैको राजा होला, रिप्रेजेन्ट गर्ने तरिकाबाट राष्ट्रको प्रमुखहरूको चाहिँ भेला गर्नुपर्छ 1985मा भन्ने कुरा चाहिँ यसले निर्णय गर्यो। र यही निर्णयका आधारमा, यही भेटवार्ताको निर्णयका आधारमा 1985 डिसेम्बर 7 र 8 है, 1985 डिसेम्बर 7 र 8मा है, 1985 डिसेम्बर 7 र 8मा चाहिँ विभिन्न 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 संस्थापक सदस्यका राष्ट्राध्यक्ष भनेर भन्छ, विभिन्न संस्थापक सदस्यका विभिन्न संस्थापक सदस्यका राष्ट्र प्रमुखको भेटवार्ता भयो अथवा राष्ट्राध्यक्ष अथवा राष्ट्र प्रमुख भन्छ, राष्ट्राध्यक्षको भेटवार्ता है, राष्ट्राध्यक्षको भेटवार्ता है, राष्ट्राध्यक्षको भेटवार्ता। हामी राष्ट्राध्यक्षको भेटवार्तालाई चाहिँ हामी के भन्छौँ? शिखर सम्मेलन भन्छौँ नि। हो, यो भनेको 1985 डिसेम्बर 7 र 8मा चाहिँ बङ्गलादेशको ढाकामा है, बङ्गलादेशको ढाकामा चाहिँ के भएको थियो त? 1985 सन् 1985 डिसेम्बर 7 र 8मा विभिन्न संस्थापक सदस्य भनेको चाहिँ 7वटा सदस्य, सार्कको अफगानिस्तान बाहेकका सबै सदस्य भनेका संस्थापक सदस्य हुन्। विभिन्न संस्थापक सदस्यका राष्ट्राध्यक्षको भेटवार्ता भयो। कहाँ भयो भनेर तपाईँलाई सोध्यो भने बङ्गलादेशको ढाकामा भयो। बुझ्नुहोस् है राम्रोसँग, बङ्गलादेशको ढाकामा भयो। बङ्गलादेशको ढाकामा चाहिँ यो राष्ट्राध्यक्षहरूको भेटवार्ता, यसलाई हामी शिखर सम्मेलन पनि भन्छौँ। विभिन्न राष्ट्राध्यक्ष भनेको राष्ट्र प्रमुख, कोहीबाट चाहिँ राष्ट्रपतिले रिप्रेजेन्ट गर्ला, कसैले चाहिँ राजाले रिप्रेजेन्ट गर्ला होइन। र योबाट चाहिँ विभिन्न संस्थापक सदस्यहरूको राष्ट्राध्यक्षको भेटवार्ता भयो। र यो भेटवार्तामा के कुरा पारित भयो भने 1985 डिसेम्बर 7 र 8मा ढाकाको बङ्गलादेशमा बसेको यो विभिन्न संस्थापक चाहिँ राष्ट्रको अथवा सदस्यको राष्ट्राध्यक्षको भेटवार्तामा चाहिँ के कुरा पारित भयो भने सार्कको बडापत्र है, सार्कको बडापत्र लागू भयो है, सार्कको बडापत्र लागू भयो। यो चार्टर इलेक्सनमा म तपाईँलाई भन्छु कसरी पढ्ने। अर्को भनेको चाहिँ सार्क जन्मियो भन्ने कुरा बुझ्नु होला, सार्क जन्मियो है, सार्क जन्मियो। यो बडापत्रबाट अथवा चाहिँ यो सार्कको बडापत्र लागू भयो र यहीबाट चाहिँ के भयो त, यही मितिबाट के भएको थियो, सार्कको जन्म भयो। अब तपाईँहरूलाई सार्कको जननी भनेर कुन देशलाई चिनिन्छ भनेर सोध्यो भने यही देशलाई चिनिन्छ, बङ्गलादेशको ढाका। बङ्गलादेशको ढाका अथवा बङ्गलादेश भनेको के हो त, सार्कको जननी हो। किन सार्कको जननी भनेर हामी बङ्गलादेशलाई चिन्छौँ भने सार्कको स्थापना भनेको बङ्गलादेशमा भएको रहेछ। कहिले? 1985 डिसेम्बर 8मा है, यो अन्तिम दिन सार्क जन्मियो कहिले? 1985 डिसेम्बर 8। अब हेर्नुहोस् त तपाईँहरूले के कुरा बुझ्नु पर्यो भने 1985 डिसेम्बर 8। अब तपाईँहरूलाई सार्कको स्थापना कहिले भयो भनेर सोध्यो भने 1985 डिसेम्बर 8। सार्कको बडापत्र कहिलेदेखि लागू भयो, कहिले जारी भयो भनेर सोध्यो भने 1985 डिसेम्बर 8। सार्कको पहिलो शिखर सम्मेलन कहिले भयो भनेर सोध्यो भने 1985 डिसेम्बर 7 8। हेर्नुहोस् त कति सजिलो। यही मितिमा जुन राष्ट्राध्यक्षहरूको भेटवार्ता भयो यसलाई हामी शिखर सम्मेलन भन्छौँ। यो भनेको पहिलो शिखर सम्मेलन थियो, सार्कको पहिलो शिखर सम्मेलन हो र 1985 डिसेम्बर 7 र 8मा चाहिँ बसेको यो चाहिँ विभिन्न संस्थापक सदस्यहरूको राष्ट्राध्यक्षको भेटवार्ताले के गर्यो भने साथीहरू दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको आधिकारिक रूपमा स्थापना गर्यो। हेर्नुहोस् त, यही हो अवधारणा भनेको। 1980 मे 2 मा अवधारणा आयो। त्यसपछि 1981मा विभिन्न सार्क चाहिँ संस्थापक सदस्यहरूको सचिवहरूको चाहिँ विदेश सचिवहरूको भेटवार्ता भयो है, भेटवार्ता भयो र भेटवार्ता भइसकेपछि अर्को 1983मा भारतको नयाँ दिल्लीमा चाहिँ सार्कका संस्थापक सदस्यहरूको विदेश मन्त्रीहरूको भेटवार्ता भयो। यसले चाहिँ के निर्णय गर्यो भने विभिन्न राष्ट्राध्यक्षको भेट गर्ने र त्योमा चाहिँ अन्य कुराहरू अगाडि बढाउने भन्ने कुरा चाहिँ 1983को यो चाहिँ भेटवार्ताले गरिसकेपछि 1985 डिसेम्बर 7 र 8मा चाहिँ विभिन्न संस्थापक सदस्यका राष्ट्राध्यक्षको भेटवार्ता भइसकेपछि यही भेटवार्ताले चाहिँ आधिकारिक रूपमा के गर्यो त, सार्क स्थापना गर्ने निर्णय गर्यो। यही कुरा हो साथीहरू सार्क भनेको। अब सार्क भनेको चाहिँ विशेष गरेर चाहिँ अब यो 2024को नवीनतम तथ्याङ्क अनुसार हेर्ने हो भने सार्क भनेको चाहिँ सबैभन्दा धेरै है, सबैभन्दा धेरै सबैभन्दा धेरै सबैभन्दा धेरै जनसङ्ख्या भएको सबैभन्दा धेरै जनसङ्ख्या भएको सबैभन्दा धेरै जनसङ्ख्या भएको क्षेत्रीय सहयोग सङ्गठन हो है। जनसङ्ख्या भएको क्षेत्रीय सहयोग सङ्गठन भनेको विश्वकै सार्क हो। सबैभन्दा धेरै जनसङ्ख्या भएको क्षेत्रीय सहयोग सङ्गठन है, क्षेत्रीय सहयोग सङ्गठन चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ सङ्गठन भनेको सार्क हो। 2024को नवीनतम तथ्याङ्क अनुसारले चाहिँ यो सार्कले चाहिँ विश्वको 21% है, विश्वको के गरेको छ, विश्वको 21% है, विश्वको 21% भूभाग ओगटेको छ जनसङ्ख्यामा है। जनसङ्ख्या हेर्ने हो भने चाहिँ विश्वको 21% हिस्सा, कति धेरै हेर्नुहोस् त, एउटा क्षेत्रीय सहयोग सङ्गठनले विश्वको एप्रोक्सिमेटली चाहिँ 21% हिस्सा ओगटेको छ 2024 को नवीनतम तथ्याङ्क अनुसार। र त्यसपछि विश्वको अर्थतन्त्रको चाहिँ कति प्रतिशत हिस्सा ओगटेको छ भनेर सोध्यो भने अर्थतन्त्रको 4.21 है। अर्थतन्त्रको हिस्सा कति ओगटेको छ त? अर्थतन्त्र, विश्वको अर्थतन्त्रको चाहिँ 4.21 हिस्सा सार्कले ओगटेको छ भने विश्वको भूगोलको एप्रोक्सिमेटली 3% हिस्सा चाहिँ सार्कले ओगटेको छ है। भूगोल अन्तर्गत विश्वको भूगोलको करिब 3% हिस्सा चाहिँ सार्कले ओगटेको छ भूमि क्षेत्र अन्तर्गत। जनसङ्ख्याको चाहिँ कुल जनसङ्ख्याको 21% जनसङ्ख्या सार्कमा छ र यसै गरेर कुल अर्थतन्त्रको 4.21% अर्थतन्त्र चाहिँ सार्कको छ। यो चाहिँ 2024 को नवीनतम तथ्याङ्क अनुसार। र दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क भनेको चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएको क्षेत्रीय सहयोग सङ्गठन पनि हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। ठिक छ साथीहरू, ल यसलाई चाहिँ कपी गर्नुहोस् त। यो मैले तपाईँहरूलाई चाहिँ सार्कको बेसिक चाहिँ कन्सेप्ट भने है। ल है, यसरी चाहिँ सार्क जन्मिएको रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। ठिक छ साथीहरू, ल ओके। सायद हामी चाहिँ प्रत्यक्ष फेसबुक पेज लाइभमा पनि छौँ आज, नयाँ सेसन भएको कारणले गर्दा, र तपाईँहरूले चाहिँ यसलाई महत्त्वपूर्ण छ, आफ्नो वालमा सेयर गरेर राखिहाल्नुहोस् है। ल है त, यसरी चाहिँ सार्कको स्थापना भएको रहेछ, अवधारणा आएको रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। ठिक छ साथीहरू, ल अब यो बुझिसकेपछि सार्कका सदस्यहरूलाई चाहिँ कसरी डिस्ट्रिब्युट गरेको छ त त्यो हेरौँ है त। ल हेर्नुहोस्, सार्कको सदस्यहरू अन्तर्गत तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने सार्कको जम्मा सदस्य तपाईँलाई थाहा छँदैछ 8वटा है। सार्कको जम्मा सदस्य भनेको कतिवटा छन् त? सार्कको जम्मा सदस्य भनेको चाहिँ 8वटा हो है। यो कुरा सबैलाई थाहा छ। अब यो 8वटा सार्कका सदस्यहरू चाहिँ तपाईँहरूले अफगानिस्तान है, भुटान, बङ्गलादेश, भुटान, बङ्गलादेश, भारत, नेपाल हैन, श्रीलङ्का, मालदिप्स है, श्रीलङ्का, मालदिप्स 1 2 3 4 5 6, त्यसपछि पाकिस्तान र अफगानिस्तान है, पाकिस्तान र अफगानिस्तान, अफगानिस्तान है, अफगानिस्तान, अफगानिस्तान। अब यो सार्कको जम्मा सदस्य 8वटा मध्ये यसलाई चाहिँ यो जम्मा सदस्य भयो। तपाईँलाई स्थापनाकालीन अथवा संस्थापक सदस्य कतिवटा छन्, संस्थापक सदस्य सार्कका कतिवटा छन् भनेर सोधेको छ भने यो संस्थापक सदस्य अथवा स्थापनाकालीन सदस्य भनेको चाहिँ 7वटा हो। अब तपाईँले जुनसुकै सङ्गठनको पनि यो स्थापनाकालीन सदस्य अथवा संस्थापक सदस्य भन्छ नि, यो संस्थापक सदस्य भनेको चाहिँ हेर्नुहोस् है, यो संस्थापक सदस्य भनेका चाहिँ त्यस्ता सदस्य राष्ट्रहरू हुन् जुन चाहिँ सङ्गठनको स्थापना कालदेखि नै छन्, त्यस्ता सदस्यहरूलाई हामी संस्थापक सदस्य भन्छौँ। यो 8वटा सदस्य भनेको सार्कको जम्मा सदस्य हो। संस्थापक सदस्य अथवा स्थापनाकालीन सदस्य कसरी 7वटा भने अफगानिस्तान भनेको त पछि जोडिएको अथवा चाहिँ स्थापना कालदेखि नै नभएको सदस्य संस्थापक सदस्य हुँदैन। सङ्गठनको स्थापना कालदेखि नै है, 1985 देखि नै के हुनुपर्छ, सदस्य हुनुपर्छ। त्यस्ता सदस्यहरूलाई मात्रै हामी संस्थापक सदस्य भन्छौँ। त्यो संस्थापक सदस्य भनेको 7वटा। अब यो चाहिँ के भयो त, अफगानिस्तान बाहेक है, अफगानिस्तान बाहेक, अफगानिस्तान बाहेक है त। यो सबै, यो माथि दिएका सबै संस्थापक सदस्य हुन्, तर यो अफगानिस्तान भनेको चाहिँ अफगानिस्तान चाहिँ संस्थापक सदस्य होइन है। अफगानिस्तान भनेको चाहिँ कहिले सदस्य बन्यो त? अफगानिस्तान सदस्य सन्दर्भमा दुईटा कुरा छ है साथीहरू। तपाईँहरूलाई अफगानिस्तान सदस्य कतिौँ सार्क शिखर सम्मेलनले निर्णय गर्यो भनेर सोध्यो भने 13औँ सार्क शिखर सम्मेलनले निर्णय गरेको थियो होइन। तर कतिौँ सार्क शिखर सम्मेलनबाट चाहिँ अफगानिस्तान सदस्य बन्यो भनेर सोध्यो भने 14औँ सार्क शिखर सम्मेलनबाट चाहिँ सदस्य बनेको थियो। बुझ्नुभयो नि, निर्णय भनेको चाहिँ 13औँले नै गरेको, विशेष गरी यो भारतले प्रस्ताव राखेको थियो होइन। र चाहिँ सदस्य कहिले बन्यो भनेर सोध्यो भने 14औँ सार्क शिखर सम्मेलन नै भन्ने है त। अफगानिस्तान भनेको निर्णय, अफगानिस्तानलाई पनि सदस्य बनाउनुपर्छ भन्ने निर्णय चाहिँ, अफगानिस्तानलाई पनि सदस्य बनाउनुपर्छ भन्ने निर्णय चाहिँ 13औं सार्क शिखर सम्मेलनमा भयो है। 13औं सार्क शिखर सम्मेलन, यो कुरामा कन्फ्युज हुन भएन। 13औं सार्क शिखर सम्मेलनले चाहिँ निर्णय गरेको हो साथीहरू। 13औं सार्क शिखर सम्मेलनले निर्णय गर्यो। प्रस्ताव गर्ने चाहिँ को हो त? प्रस्ताव गर्ने मुलुक चाहिँ भारत हो है। अफगानिस्तानलाई पनि सदस्य बनाउनु पर्छ भनेर चाहिँ प्रस्ताव गर्ने मुलुक चाहिँ भारत हो, यो कुरा बुझ्ने। र 14औं सार्क शिखर सम्मेलनबाट चाहिँ आधिकारिक रूपमा सदस्य बनेको थियो 2004 अप्रेल 4मा है। 2004 अप्रेल 4मा चाहिँ है, 2004 अप्रेल 4मा, 2004 अप्रेल 3 र 4मा चाहिँ 14औं सार्क शिखर सम्मेलन भयो र 2004 अप्रेल 4मा चाहिँ 14औं सार्क शिखर सम्मेलनबाट सदस्य बनेको। 14औं सार्क शिखर सम्मेलन भएको मिति हो यो चाहिँ है। 14औं सार्क शिखर सम्मेलन, 14औं सार्क शिखर सम्मेलन भएको मिति भनेको चाहिँ कुन हो त? सम्मेलन भएको मिति 2004 अप्रेल 4 र यो मितिमा चाहिँ के बनेको थियो त? अफगानिस्तान सदस्य बनेको थियो है। अफगानिस्तान सदस्य बनेको। ल, यो कुरामा चाहिँ तपाईँहरू क्लियर हुने है। धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ यसमा चाहिँ। अफगानिस्तान चाहिँ कतिौँ सार्क शिखर सम्मेलनको निर्णयले सदस्य बन्यो? 13औं सार्क शिखर सम्मेलनको। र 14औं सार्क शिखर सम्मेलन 2004 अप्रेल 3 र 4मा भएको थियो, त्यसको चाहिँ अन्तिम है 2007 अप्रेल 3 र 4मा भएको थियो, त्यो चाहिँ अन्तिममा है के भयो त? 2007, सरी है त, 2007 अप्रेल, 2007 अप्रेल 3 र 4, 2007 चाहिँ हो है, 2007 अप्रेल 4, 2007 अप्रेल 3 र 4मा 14औं सार्क शिखर सम्मेलन भयो। 2007 अप्रेल 4मा चाहिँ अफगानिस्तान सदस्य बनेको थियो। 2004 लेख्नुहोस् है, टङ स्लिप भयो। ओके, 2007 अप्रेल 4, ओके ओके। ल, यसरी चाहिँ बुझ्नु पर्यो। भन्दाखेरि 2007 भएछ, लेख्दाखेरि 2004 भएछ। ओके, 2007 अप्रेल 3 र 4मा चाहिँ यो 14औं सार्क शिखर सम्मेलनबाट चाहिँ के भयो? अफगानिस्तान सदस्य बन्यो। र यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है क्लियरली। निर्णय भनेको चाहिँ 13औं सार्क शिखर सम्मेलनले भारतले प्रस्ताव गर्यो निर्णय, अथवा चाहिँ अफगानिस्तानलाई पनि सदस्य बनाउनुपर्छ भन्ने निर्णय अथवा चाहिँ प्रस्ताव गर्ने भनेको चाहिँ भारत, निर्णय भनेको 13औं सार्क शिखर सम्मेलनले निर्णय गरेको र 14औं सार्क शिखर सम्मेलन 2007 अप्रेल 4मा चाहिँ 3 र 4मा 14औं सार्क शिखर सम्मेलन भयो र यो शिखर सम्मेलन चाहिँ अफगानिस्तान पनि सदस्य बनेको थियो। यसरी सार्कको कान्छो सदस्य है, सार्कको कान्छो सदस्य मुलुक भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? सार्कको कान्छो सदस्य मुलुक भनेको चाहिँ कान्छो सदस्य मुलुक बन्यो अफगानिस्तान है त। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो। अफगानिस्तान भनेको के रहेछ? सबैभन्दा कान्छो सदस्य मुलुक अथवा चाहिँ पछिल्लो सदस्य मुलुक भनेको चाहिँ के भयो त? अफगानिस्तान बन्यो भन्ने कुरा बुझ्नु पर्यो है। ल, अब यसरी चाहिँ तपाईँलाई मैले संस्थापक सदस्य र यसै गरेर जम्मा सदस्यको बारेमा थोरै भने। अन्य अब यसलाई चाहिँ थोरै अन्य कुरालाई विभाजन गरेर हेर्ने हो भने नेपालबाट हेर्नुहोस् त, नेपालबाट पूर्वमा रहेका सार्क मुलुकहरू भनेको दुईवटा छ, एउटा भुटान, एउटा भनेको बङ्गलादेश। यो कुरा बुझ्ने। नेपालबाट पूर्व रहेका, नेपालबाट पूर्व भएका, नेपालबाट पूर्व भएका चाहिँ पूर्व भएका भनेको कतिवटा? दुईवटा छन् है, दुईवटा। एउटा भनेको चाहिँ भुटान हो, अर्को भनेको चाहिँ बङ्गलादेश है। भुटान र बङ्गलादेश, भुटान र बङ्गलादेश, भुटान र बङ्गलादेश है, भुटान र बङ्गलादेश भनेर तपाईँहरूले यसरी बुझ्नु पर्यो। भुटान र बङ्गलादेश, नेपालबाट पूर्व भएका दुईवटा भुटान र बङ्गलादेश, र त्यसपछि नेपालबाट पूर्व भएका दुईवटा भुटान र बङ्गलादेश। अनि त्यसपछि चाहिँ यो सार्क मुलुकहरूलाई चाहिँ दुईवटा भूभागमा विभाजन गरिएको छ है। अब यो तिनवटा यसरी चाहिँ तपाईँहरूलाई के भनेर बुझ्ने भने एउटा भूपरिवेष्टित है, भूपरिवेष्टित मुलुक यसरी विभाजन गर्ने हो भने चाहिँ भूपरिवेष्टित मुलुक, सार्कको भूपरिवेष्टित मुलुक, जलपरिवेष्टित मुलुक, जल परिवेष्टित मुलुक, भूपरिवेष्टित मुलुक, जल परिवेष्टित मुलुक है, भूपरिवेष्टित मुलुक, जल परिवेष्टित मुलुक, अनि अर्को भनेको चाहिँ अन्य मुलुकहरू है त। जल परिवेष्टित, भूपरिवेष्टित र अन्य मुलुकहरू। अब चाहिँ यसरी बुझ्नु पर्यो। अब यो भूपरिवेष्टित मुलुक भनेका चाहिँ कतिवटा छन् त? तिनवटा छन् है। भूपरिवेष्टित मुलुक कतिवटा छन् सार्कको भनेर सोध्ने तिनवटा छन्। त्यो तिनवटा भूपरिवेष्टित मुलुक भनेको चाहिँ नेपाल, अफगानिस्तान है, नेपाल, अफगानिस्तान र भुटान, नेपाल, अफगानिस्तान र भुटान।
यो तीनवटा मुलुक भनेको चाहिँ सार्कको भूपरिवेष्टित मुलुक अथवा भूपरिवेष्टित भनेको चाहिँ समुद्र सतहले नछोएको, प्रत्यक्ष रूपमा वरपर चारैतिरबाट चाहिँ जमिनले घेरेको मुलुक, प्रत्यक्ष चाहिँ समुद्रको सम्पर्कमा नभएका मुलुकहरूलाई हामी भूपरिवेष्टित मुलुक भन्छौँ। अब यस अन्तर्गत चाहिँ नेपाल, अफगानिस्तान र भुटान यो तीनवटा भनेको चाहिँ भूपरिवेष्टित मुलुक भयो भन्ने कुरा तपाईँले बुझ्ने। र अब यसका अतिरिक्त चाहिँ सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो भनेर सोध्यो भने अफगानिस्तान भइहाल्यो है। अफगानिस्तान भनेको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक भनेको अफगानिस्तान र भुटान भनेको चाहिँ सबैभन्दा सानो भूपरिवेष्टित मुलुक कुन हो भनेर सोध्यो भने भुटान भनेको सबैभन्दा सानो। नेपाल, अफगानिस्तान, भुटान यो चाहिँ तीनवटा भूपरिवेष्टित मुलुक भए, जसमध्ये सानो भनेको भुटान, ठुलो भनेको चाहिँ अफगानिस्तान। र जलपरिवेष्टित मुलुकहरू कतिवटा छन् भनेर सोध्यो भने दुईवटा। यो जलपरिवेष्टित मुलुक भनेका चाहिँ कस्ता हुन् भने साथीहरू, प्रायः जसो वरपरबाट धेरै प्रतिशत हिस्सा पानीले घेरेका मुलुकलाई जलपरिवेष्टित मुलुक भन्छौँ, अथवा अधिकांश हिस्सा चाहिँ जलले घेरेका हैन, चारतिरैबाट थोरै बाहेक अधिकांश हिस्सा भनेको चाहिँ करिब जलले घेरेका चाहिँ भूभागलाई चाहिँ हामी जलपरिवेष्टित भन्छौँ। अब जलपरिवेष्टित मध्ये प्रमुख भनेको चाहिँ मालदिप्स भइहाल्यो। मालदिप्सलाई चाहिँ चारैतिरबाट नै पानीले घेरेको छ मालदिप्स है, अथवा चाहिँ समुद्रको बिचमा छ। अर्को चाहिँ श्रीलङ्का, मालदिप्स र श्रीलङ्का भनेको चाहिँ दुईवटा है। मालदिप्स र श्रीलङ्का भनेको जलपरिवेष्टित मुलुक भनेको दुईवटा, बुझ्नुभयो नि। भूपरिवेष्टित मुलुक भनेको चाहिँ समुद्रले नछोएका मुलुकलाई हामी भूपरिवेष्टित मुलुक भन्छौँ। जलपरिवेष्टित मुलुक भनेको अधिकांश भाग यदि एकदमै नोमिनल बाहेक यदि अधिकांश भाग चाहिँ जलले नै घेरेर बनेको छ भने त्यसलाई हामी के भन्छौँ? जलपरिवेष्टित मुलुक भनेर भन्छौँ। र अन्य मुलुक भनेको चाहिँ अब समुद्रको सतहमा पनि भएका अथवा समूहको प्रत्यक्ष सम्पर्कमा पनि भएका र जमिनले पनि घेरेका मुलुकहरू अन्य मुलुकहरू। यो अन्य मुलुकहरू भनेको चाहिँ कतिवटा भयो त? 3 4 5 6 7 8 हैन, तीनवटा। यो अन्य मुलुक भनेको एउटा भनेको भारत भइहाल्यो। भारत भनेको जमिनले पनि घेरेको छ, यति यति धेरै भाग पाकिस्तानतिर छ, यसरी चाहिँ बङ्गलादेशलाई पनि छोएको छ, भुटानलाई पनि छोएको छ, यसै गरी नेपाललाई पनि छोएको छ। यति धेरै हिस्सा चाहिँ के छ? जमिनतिर नै छ। र भारत भनेको चाहिँ समुद्रको प्रत्यक्ष सम्पर्कमा पनि छ, त्यो कारणले गर्दा एउटा भारत र अर्को भनेको पाकिस्तान है, भारत, अर्को भनेको पाकिस्तान, अर्को भनेको चाहिँ पाकिस्तान, अर्को भनेको चाहिँ बङ्गलादेश है, बङ्गलादेश। यो तीनवटा मुलुकहरू भनेको चाहिँ अन्य मुलुकहरू, यिनीहरू चाहिँ समुद्रको सतह पनि भएको र जमिनको हिस्सा पनि ओगटेको है, अथवा जमिनले पनि छोएको यस्ता मुलुकहरूलाई अथवा चाहिँ सीमा, यसलाई चाहिँ के भनेर लेख्नुहोस् भने सीमा जमिन, जमिन र सीमा जमिन र समुद्र, समुद्र दुवैको प्रत्यक्ष सम्पर्क है, दुवैको प्रत्यक्ष सम्पर्कमा रहेका मुलुकहरू है, प्रत्यक्ष सम्पर्कमा रहेका मुलुकहरू भनेको चाहिँ कतिवटा रहेछन् त? भारत, पाकिस्तान र बङ्गलादेश। मालदिप्स र श्रीलङ्का भनेको अधिकांश भाग जमिनले घेरेको जलपरिवेष्टित अथवा चाहिँ अधिकांश भाग जलले घेरेको है, अधिकांश भाग जलले घेरेको अथवा समुद्रले घेरेको, त्यस्तालाई हामी जलपरिवेष्टित भन्छौँ। र भूपरिवेष्टित मुलुक भनेको चाहिँ समुद्रको प्रत्यक्ष सतहमा नभएको है, समुद्रको प्रत्यक्ष सम्पर्क नभएको। अब समुद्रको प्रत्यक्ष सम्पर्क नभएको भनेको चाहिँ वरपरबाट चारैतिरबाट चाहिँ केले घेरेको त? जमिनले घेरेको, त्यस्ता मुलुक भनेको चाहिँ के भयो त? भूपरिवेष्टित मुलुक भए। यो कुरा चाहिँ यसरी है, यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। ठिक छ साथीहरू? ल है त, जलपरिवेष्टित मुलुक, भूपरिवेष्टित मुलुक र यसै गरेर चाहिँ अन्य मुलुक भनेर यसरी हामीले बाँड्यौँ है। भारत चाहिँ पूर्वसम्म चाहिँ फैलिएको छ, सबैभन्दा पूर्वसम्म फैलिएको भारत हो हुनलाई चाहिँ। तर हामी पूर्वका देशहरू कुन कुन हुन् भन्दाखेरि चाहिँ नेपालको भन्दा समय छिटो भएका दुईवटा देशहरू भनेको चाहिँ भुटान र यसै गरेर चाहिँ बङ्गलादेश मात्र भएको कारणले गर्दा हामी भुटान र बङ्गलादेश मात्रै भन्छौँ, किनकि भारतको चाहिँ अधिकांश हिस्सा भनेको पश्चिमतिरै छ होइन। हेर्नुहोस् त, यो नेपालभन्दा पश्चिमतिरै छ, थोरै यति भाग मात्रै त हो नि, पूर्वतिर भाग नहुने भने होइन होइन, तर चाहिँ भारत पूर्वसम्म चाहिँ नफैलिएको भनेको होइन, तर चाहिँ नेपालभन्दा समय छिटो भएका दुईवटा मुलुक भनेको यही भुटान र बङ्गलादेश त हो नि होइन। नेपालभन्दा पूर्वमा भएको कारणले गर्दा फैलिएको चाहिँ छ अभियसली पनि, तर चाहिँ हामी नर्मल्ली इन्क्लुड गरेको भनेको भुटान र बङ्गलादेश मात्रै इन्क्लुड गर्छौँ है। यसमा चाहिँ खास चाहिँ त्यो कुरा चाहिँ त्यो हो है। अब मिल्ने नमिल्ने भन्ने चाहिँ हुँदैन, तर चाहिँ मुख्य रूपमा किनकि नेपालभन्दा समय छिटो भएका मुलुकहरू पनि भए होइन, त्यो कारणले गर्दा चाहिँ हामीले यसरी बुझ्छौँ है। ल, त्यो कुरा चाहिँ ध्यान दिने। ठिक छ साथीहरू? ल, यसै गरी है, चारैतिरबाट पानीले घेरेको अथवा अधिकांश भाग जलले घेरेको भनेको जलपरिवेष्टित मुलुकहरू यसरी चाहिँ भयो। ठिक छ? ल, अब यसपछि सार्कको पर्यवेक्षक मुलुकको कुरा पनि गरिहालौँ। सार्कको पर्यवेक्षक मुलुक, अब धेरैजना साथीहरूले यो सार्कको पर्यवेक्षक चाहिँ सदस्य अथवा चाहिँ मुलुकको सन्दर्भमा पनि धेरैजना साथीहरूलाई कन्फ्युज छ, सार्कका पर्यवेक्षक सदस्य कतिवटा छन् भन्ने कुरा। अब हेर्नुहोस् त, सार्कका पर्यवेक्षक सदस्य कतिवटा भनेर तपाईँलाई सोध्यो भने 9वटा भन्ने। अब तपाईँहरूले सर 8वटा होइन र भन्नुहुन्छ। सार्कका पर्यवेक्षक सदस्य भनेको 9वटा छन्, तर है, तर हेर्नुहोस् है, तर सार्कका पर्यवेक्षक सदस्य भनेको 9वटा, पर्यवेक्षक मुलुकहरू कतिवटा छन् भनेर सोध्यो भने चाहिँ 8वटा। अब यो सदस्य र मुलुकमा फेरि कसरी फरक भयो भन्ने तपाईँलाई लाग्छ। अब हेर्नुहोस् है त, म पहिला लेखाउँछु अनि बुझिहाल्नुहुन्छ। सार्कका पर्यवेक्षक मुलुकहरू कतिवटा छन्? 8वटा छन् अथवा पर्यवेक्षक देशहरू, र पर्यवेक्षक चाहिँ सदस्य, जम्मा सदस्य भनेको चाहिँ 9वटा छन्। अब हेर्नुहोस् त, अब यसमा चाहिँ तपाईँले के भनेर बुझ्ने भने अमेरिका है, अमेरिका, अमेरिका, यसै गरेर चीन है, अमेरिका, चीन, जापान, दक्षिण कोरिया है, दक्षिण कोरिया, अस्ट्रेलिया, दक्षिण कोरिया, अस्ट्रेलिया, दक्षिण कोरिया, अस्ट्रेलिया, म्यानमार, म्यानमार, यसै गरेर मरिसस, दक्षिण Korea, Australia, Myanmar, Mauritius, Iran है, 1 2 3 4 5 6 7 8, EU है अथवा युरोपेली सङ्घ। EU भनेको चाहिँ युरोपेली सङ्घ अथवा चाहिँ युरोपियन युनियन हैन, युरोपियन युनियन भन्छ र यसलाई चाहिँ युरोपेली सङ्घ भनेर हामी यसरी भन्छौँ। अमेरिका, चीन, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया, यसै गरेर चाहिँ अर्को के भयो त म्यानमार, मरिसस र अर्को भनेको इरान। यो हेर्नुहोस् त, अब हेर्नुहोस् त, तपाईँले काउन्ट गर्नुहोस् त, 1 2 3 4 5 6 7 8, यो 8वटा भनेको चाहिँ के हो भने मुलुक हुन्, पर्यवेक्षक मुलुक हुन्। र EU पनि अथवा युरोपेली सङ्घ पनि सार्कको पर्यवेक्षक सदस्य हो, तर यो युरोपेली सङ्घ अथवा युरोपियन युनियन भनेको मुलुक हो त होइन, यो भनेको के हो त सङ्गठन हो है, यो भनेको चाहिँ सङ्गठन हो है, यो भनेको सङ्गठन हो, युरोपेली सङ्घ भनेको सङ्गठन हो, यसलाई हामी मुलुकमा काउन्ट गर्न मिल्दैन। त्यो कारणले गर्दा पर्यवेक्षक मुलुकहरू कतिवटा छन् भनेर सोध्यो भने 8वटा नै भन्नुपर्छ, किनकि EU भनेको सदस्यमा काउन्ट हुँदैन, के अरे मुलुकमा काउन्ट हुँदैन। तर पर्यवेक्षक जम्मा सदस्य भनेको EU पनि त सदस्य त हो नि त, त्यो कारणले गर्दा जम्मा पर्यवेक्षकहरू कतिवटा छन् भनेर सोध्यो अथवा पर्यवेक्षक सदस्य जम्मा कति छन् भनेर सोध्यो भने चाहिँ 9वटा भनेर बुझ्ने, तर मुलुक भन्ने बित्तिकै 8वटा। अब तपाईँलाई के हो त पर्यवेक्षक मुलुक भनेको भन्ने लाग्ला। पर्यवेक्षक मुलुकहरू अथवा पर्यवेक्षक सदस्य भनेका त्यस्ता सदस्यहरू हुन् जुन चाहिँ सङ्गठनको प्रत्यक्ष रूपमा सदस्य हुँदैनन्, तर चाहिँ अप्रत्यक्ष रूपमा उनीहरू चाहिँ बैठकमा सहभागी हुन पाउने, सहयोग गर्न पाउने हैन, केही चाहिँ सल्लाह सुझाव दिन पाउने त्यस्ता मुलुकहरूलाई चाहिँ हामी पर्यवेक्षक मुलुक भन्छौँ। बुझ्नुभयो नि? सदस्य नभएका तर प्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्न पाउने, सल्लाह सुझाव दिन पाउने, भाग लिन पाउने त्यस्ता सङ्गठनलाई चाहिँ हामी, त्यस्ता सदस्यहरू, त्यस्ता मुलुकहरूलाई चाहिँ पर्यवेक्षक मुलुक भन्छौँ। र सार्कका पर्यवेक्षक मुलुक देखाएका मध्ये कुन होइन भनेर सोधिदिन्छ तपाईँहरूलाई। अब यो बाहेक चाहिँ अन्य सार्कको पर्यवेक्षक मुलुक होइन भनेर बुझ्नु पर्यो। ठिक छ साथीहरू? ल है, यो कुरा चाहिँ तपाईँले सार्कको पर्यवेक्षक मुलुक सन्दर्भमा यो कुरा चाहिँ ध्यान दिनु पर्यो। ठिक छ? ल, अब सार्कको सदस्यको क्रम अनुसार, यो तपाईँलाई यो क्रम अनुसार नेपालको र्याङ्किङ धेरै पटक इक्जाममा सोधिसक्यो क्रम अनुसार। यसलाई चाहिँ दुईवटा क्रम, एउटा चाहिँ क्षेत्रफलका आधारमा है, क्षेत्रफलका आधारमा, अर्को भनेको जनसङ्ख्याका आधारमा। यो दुईटै क्रम म तपाईँलाई देखाइदिन्छु, क्षेत्रफलका आधारमा र जनसङ्ख्याका आधारमा। तपाईँलाई कस्तो कस्तो क्वेसन सोध्छ त्यो पनि मैले भने है, क्षेत्रफलका आधारमा र जनसङ्ख्याका आधारमा, यो दुईटै क्रम हेर्नुहोस् त। क्षेत्रफलका आधारमा र जनसङ्ख्याका आधारमा भनेको चाहिँ क्षेत्रफलका आधारमा र जनसङ्ख्याका आधारमा है, क्षेत्रफलका आधारमा भारत, पाकिस्तान, अफगानिस्तान है, भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, बङ्गलादेश, यसै गरेर श्रीलङ्का है, बङ्गलादेश, नेपाल, यसै गरेर श्रीलङ्का, बङ्गलादेश, नेपाल, श्रीलङ्का, भुटान र मालदिप्स। ल हेर्नुहोस्, अब यो चाहिँ मलाई धेरैजना साथीहरूले सोध्ने क्वेसन, सर बङ्गलादेश ठुलो या त नेपाल ठुलो? अहिले तपाईँहरू चाहिँ इन्टरनेटको सुविधामा हुनुहुन्छ, एकपटक नेटमा गएर पनि हेर्नुहोला।
नेपालभन्दा थोरै धेरै चाहिँ क्षेत्रफल भनेको बङ्गलादेशको छ। करिब करिब आकारमा उस्तै उस्तै भएका देशहरू भनेको चाहिँ बङ्गलादेश र नेपाल हुन्, तर नेपालको भन्दा थोरै बढी क्षेत्रफल चाहिँ बङ्गलादेशको छ है। अब हेर्नुहोस् त, भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, यसै गरेर चाहिँ भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, नेपाल, श्रीलङ्का, भुटान र मालदिप्स, यो भनेको चाहिँ सार्कको मुलुकको क्षेत्रफलका आधारमा क्रम हो। भारत भनेको सबैभन्दा ठुलो भइहाल्यो होइन, सार्कको क्षेत्रफलका आधारमा सबभन्दा ठुलो भनेको भारत भइहाल्यो। दोस्रो ठुलो भारतपछि ठुलो भनेको चाहिँ पाकिस्तान हो र मालदिप्स भनेको चाहिँ सबैभन्दा सानो हो। तपाईँलाई क्रम अनुसार पनि सोध्न सक्छ है, क्षेत्रफलका आधारमा चाहिँ सार्कको क्रम अनुसार चाहिँ कुन सही छ भनेर सोध्यो भने चाहिँ ठुलो भनेको भारत, सानो भनेको मालदिप्स। र जनसङ्ख्याका आधारमा हेर्ने हो भने जनसङ्ख्याका आधारमा चाहिँ अरू तपाईँले केही पनि गर्न पर्दैन, यो अफगानिस्तान र बङ्गलादेशको चाहिँ अफगानिस्तान र बङ्गलादेशलाई एक्सचेन्ज गरिदिनुहोस्। अब सबैभन्दा धेरै जनसङ्ख्या भएको भारत भइहाल्यो है, त्यसपछि सबैभन्दा धेरै जनसङ्ख्या भएको चाहिँ पाकिस्तान भइहाल्यो दोस्रो, त्यसपछि बङ्गलादेश अगाडि ल्याइदिनुहोस्, अफगानिस्तान पछाडि ल्याइदिनुहोस्। बङ्गलादेश भनेको चाहिँ अगाडि र त्यसपछि अफगानिस्तान भनेको चाहिँ पछाडि है। अफगानिस्तान भनेको चाहिँ के गरिदिनुहोस् त, पछाडि पुर्याइदिनुहोस्। र त्यसपछि श्रीलङ्का, भुटान, मालदिप्स, श्रीलङ्का, त्यसपछि अफगानिस्तान, नेपाल, श्रीलङ्का, आफ्नै मुलुक छुटिरहेको छ है, नेपाल, श्रीलङ्का, भुटान र मालदिप्स। हेर्नुहोस् त, अब अरू त्यही हो, क्षेत्रफल र जनसङ्ख्याको केही पनि क्रम दायाँ बायाँ छैन। यति चाहिँ तपाईँलाई अफगानिस्तान र बङ्गलादेशको चाहिँ क्षेत्रफल बाट जुन छ क्रम छ त्यसलाई चाहिँ जनसङ्ख्याको आधारमा हेर्ने हो भने बङ्गलादेश चाहिँ तेस्रो धेरै जनसङ्ख्या भएको, त्योभन्दा पछाडि चाहिँ अफगानिस्तान लेखिदिने, अरू नेपाल, श्रीलङ्का, भुटान र मालदिप्स त्यसको क्रम छँदैछ। अब नेपालको स्थान सार्कको चाहिँ मुलुकहरू हेर्ने हो भने नेपाल भनेको चाहिँ क्षेत्रफलका आधारमा पनि पाँचौँ ठुलो हो अथवा चौथो सानो हो र जनसङ्ख्याका आधारमा पनि पाँचौँ ठुलो हो, चौथो सानो हो। यो तपाईँलाई यति धेरै क्वेसन सोध्यो गत वर्ष, नेपाल भनेको क्षेत्रफलका आधारमा सार्कको कति ठुलो मुलुक हो भनेर सोधेको छ। क्षेत्रफलका आधारमा पनि पाँचौँ ठुलो हो, जनसङ्ख्याका आधारमा पनि पाँचौँ ठुलो, नो डाउट है। केमा के छ, कुन बुकमा के छ त्यो मलाई थाहा भएन। तपाईँलाई के फ्याक्ट चाहिँ के हो भने नेपालभन्दा बङ्गलादेशको क्षेत्रफल धेरै छ होइन, त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ क्रम अनुसार मिलाउँदाखेरि बङ्गलादेश अगाडि आउँछ, नेपाल भनेको पछाडि आउँछ है। यो कुरा चाहिँ त्यसरी बुझ्नु पर्यो। र क्षेत्रफलका आधारमा र जनसङ्ख्याका आधारमा चाहिँ दुवैका आधारमा है, क्षेत्रफल र जनसङ्ख्या दुवैका आधारमा, क्षेत्रफल र जनसङ्ख्या, क्षेत्रफल र जनसङ्ख्या, क्षेत्रफल र जनसङ्ख्या दुवैका आधारमा है, क्षेत्रफल र जनसङ्ख्या दुवैका आधारमा नेपालको स्थान भनेको चाहिँ, नेपालको स्थान भनेको चाहिँ, नेपालको स्थान भनेको चाहिँ ठुलोबाट पाँचौँ स्थानमा है, ठुलोबाट चाहिँ पाँचौँ स्थानमा पर्छ र सानोबाट चाहिँ चौथो स्थानमा। अथवा चाहिँ सार्कको नेपाल कति सानो मुलुक हो भनेर सोध्यो भने चौथो सानो मुलुक हो, सबै सानो मालदिप्स, त्यसपछि भुटान, त्यसपछि श्रीलङ्का, त्यसपछि नेपाल। र ठुलोका आधारमा हेर्ने हो भने भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश र त्यसपछि चाहिँ नेपाल है। यसरी चाहिँ तपाईँले क्रम अनुसार बुझ्नु पर्यो र यसरी चाहिँ ध्यान दिनु पर्यो साथीहरू, ठिक छ? ल है, यो कुरा चाहिँ ध्यान दिनु पर्यो है त। ल, फेसबुक मार्फत सुनिरहनुभएका साथीहरूले चाहिँ टक्क यसलाई चाहिँ आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस् है, अन्य बेला हेर्न सकिन्छ, सुन्न सकिन्छ। एकदमै महत्त्वपूर्ण टपिक सार्कको विषयवस्तुमा हामी छौँ है त। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। ल, क्षेत्रफलका आधारमा र जनसङ्ख्याका आधारमा क्रम भनेको चाहिँ यही हो है, ठिक छ। अब यसै गरेर सार्क राष्ट्रको तुलना भन्ने हेर्नुहोस् त। अब यसपछि सार्क राष्ट्रको तुलना म तपाईँलाई थोरै केही आधारमा चाहिँ तुलना गरिदिन्छु। यो चाहिँ गत वर्ष खरिदारमा पनि यहाँबाट क्वेसन सोध्यो। अब यहाँ चाहिँ आधार भनेर लेख्नुहोस् है, आधार भनेर लेख्नुहोस्, अनि त्यसपछि बढी अथवा चाहिँ कम भनेर लेख्नुहोस् है, बढी अथवा कम, अनि यो के अरे बढी अथवा चाहिँ धेरै, बढी अथवा धेरै है, बढी अथवा चाहिँ धेरै, बढी अथवा धेरै, अनि थोरै अथवा कम है, थोरै अथवा चाहिँ कम। हेर्नुहोस् त, अब आधार है, अब विभिन्न आधारमा चाहिँ मैले तपाईँलाई धेरै भएको थोरै भएको भन्ने हो। साक्षरता दर, औसत आयु है, साक्षरता दर, साक्षरता दर, यसै गरेर औसत आयु है, साक्षरता दर, औसत आयु, अनि त्यसपछि एसडिआई, ह्युमन डेभलपमेन्ट इन्डेक्स, एसडिआई, मानव विकास प्रति व्यक्ति आय, जनघनत्व प्रति व्यक्ति आय, प्रति व्यक्ति आय, प्रति व्यक्ति आय, अनि त्यसपछि जनघनत्व, प्रति व्यक्ति आय, जनघनत्व र साथसाथै चाहिँ जनघनत्व अनि एचडिआई है, ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क है, मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क। अनि त्यसपछि कानुनको शासन, कानुनको शासन है, कानुनको शासन, कानुनको शासन र त्यसपछि चाहिँ खुसी है, त्यसपछि खुसी, वन क्षेत्र हैन, अर्को वन क्षेत्रको बारेमा बुझ्नु पर्यो, वन क्षेत्र। अर्को के छ? भ्रष्टाचार है, वन क्षेत्र, यसै गरेर भ्रष्टाचार हैन। यो कुरा हेर्नुहोस् त, वन क्षेत्र, भ्रष्टाचार, खुसी, कानुनको शासन हैन। ल हेर्नुहोस्, अब तपाईहरुले है यसमा चाहिँ बुझ्नुपर्ने कुरा के छ त? अब हेर्नुहोस्, साक्षरता दर धेरै भएको चाहिँ मुलुक कुन हो त अथवा सार्क मुलुक कुन हो भनेर तपाईलाई सोध्यो भने साक्षरता दर धेरै भएको सार्क मुलुक भनेको चाहिँ मालदिप्स हो है, मालदिप्स हो भने साक्षरता दर कम भएको सार्क मुलुक भनेको चाहिँ अफगानिस्तान हो है, अफगानिस्तान। साक्षरता दरका आधारमा अफगानिस्तान भनेको पछाडि छ। अनि त्यसपछि तुलना, सार्कको तुलना भनेर बुझ्नुहोस् है, सार्क मुलुकको तुलना अथवा सार्क सदस्यको तुलना। मैले तपाईँलाई सार्क सदस्यहरू पढाइरहेको छु। सार्क मुलुकको तुलना है, सार्क मुलुकको तुलना भनेर लेख्नुहोस्। मालदिप्स, यसै गरेर चाहिँ अफगानिस्तान। र औसत आयु पनि सबैभन्दा धेरै मालदिप्सको छ र सबैभन्दा थोरै भनेको अफगानिस्तानकै छ। प्रति व्यक्ति आय पनि सबैभन्दा धेरै पर क्यापिटा इन्कम भनेको मालदिप्सकै छ, पर क्यापिटा इन्कम सबैभन्दा कम अफगानिस्तानको छ। जनघनत्व पनि सबैभन्दा धेरै मालदिप्सकै छ, कम भनेको अफगानिस्तानकै छ। एचडिआई मानव विकास सूचकाङ्क, यो भनेको 2080 सालमा खरिदारलाई सोधेको क्वेसन हो। सबैभन्दा धेरै मानव विकास सूचकाङ्क भएको सार्क मुलुक कुन हो भनेर सोधेको छ। यो भनेको चाहिँ अहिले श्रीलङ्का है। सबैभन्दा धेरै मानव विकास सूचकाङ्क भएको मुलुक भनेको चाहिँ सार्क मुलुक भनेको के हो त? श्रीलङ्का हो। र सबैभन्दा थोरै भनेको अफगानिस्तान नै हो है, अफगानिस्तान नै हो, अफगानिस्तान। यो कुरा बुझ्ने, अफगानिस्तान। र त्यसपछि कानुनको शासन र खुसीमा हामी अगाडि छौँ अथवा नेपाल अगाडि छ। सार्क मुलुकहरूमध्ये दक्षिण एसियाली चाहिँ सङ्गठन भएका जति पनि 8वटा मुलुक छन्, दक्षिण एसियालीमा सबैभन्दा राम्रो कानुनको शासनमा हामी उत्कृष्ट नम्बर छौँ नेपाल। र खुसीमा पनि सार्क मुलुकमध्ये सबैभन्दा अगाडि नेपाल नै छ है, के छ त? नेपाल नै अगाडि छ। वन क्षेत्र सबैभन्दा धेरै भएको भुटान हो, सबैभन्दा धेरै वन क्षेत्र भुटानको छ। र भ्रष्टाचार सबैभन्दा धेरै हुने चाहिँ अफगानिस्तानमा हो है, अफगानिस्तानमा सबैभन्दा धेरै भ्रष्टाचार हुन्छ। सार्क मुलुकमध्ये सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुक भनेको चाहिँ अफगानिस्तान हो। र त्यसका अतिरिक्त कानुनको शासन, कानुनको शासनमा सबैभन्दा पछाडि रहेको अफगानिस्तान हो है। कानुनको शासनमा अगाडि नेपाल छ सार्क मुलुकमध्ये र सबैभन्दा पछाडि नेपाल छ। खुसीमा पनि सबैभन्दा नेपाल अगाडि छ, विश्वकै सबैभन्दा कम खुसी हुने देश हो अफगानिस्तान, पछाडि छ। वन क्षेत्र सबैभन्दा बढी चाहिँ वन क्षेत्र भनेको भुटान हो र कम वन क्षेत्र भएको चाहिँ पाकिस्तान हो है। यो कुरा चाहिँ बुझ्नु होला। सबैभन्दा धेरै वन क्षेत्र भनेको चाहिँ, सबैभन्दा बढी वन क्षेत्र भनेको चाहिँ भुटान हो, सबैभन्दा कम वन क्षेत्र भनेको चाहिँ पाकिस्तान हो। र भ्रष्टाचार सबैभन्दा धेरै हुने अथवा बढी हुने भनेको अफगानिस्तान हो र भ्रष्टाचार कम अथवा थोरै हुने चाहिँ भुटान हो। हेर्नुहोस् त अफगानिस्तानको बिजोग साथीहरू, सबैमा पछाडि आयो, थोरै कम। हेर्नुहोस् त, साक्षरता पनि कम अफगानिस्तान, औसत आयु पनि कम अफगानिस्तान, प्रति व्यक्ति आय पनि कम अफगानिस्तान, जनघनत्व पनि अफगानिस्तान कम, एचडिआई पनि अफगानिस्तान कम, कानुनको शासन पनि अफगानिस्तान पछाडि, खुसीमा पनि अफगानिस्तान पछाडि, फेरि आयो भ्रष्टाचार, भ्रष्टाचारमा चाहिँ अगाडि। हेर्नुहोस् त, भ्रष्टाचारमा चाहिँ फेरि सबैभन्दा अगाडि चाहिँ अफगानिस्तान। यो भनेको 2024 को नवीनतम तथ्याङ्क अनुसार सार्क मुलुकको तुलनाको चाहिँ क्रम हो है। योबाट चाहिँ बारम्बार इक्जाममा सोधिरहेको छ, सबैभन्दा धेरै र सबैभन्दा कम तपाईँहरूलाई मैले यो चाहिँ सोध्न सक्ने आधारबाट चाहिँ यसरी भन्ने है त। ल, अब यसका अतिरिक्त अर्को सार्कको क्षेत्रीय केन्द्रहरू भनेको छ। यो सार्कका क्षेत्रीय केन्द्रहरू भनेको पहिला 11वटा क्षेत्रीय केन्द्र थिए र 18औं सार्क शिखर सम्मेलन जुन चाहिँ काठमाडौँमा बसेको थियो, 18औं सार्क शिखर सम्मेलन, त्यो 18औं सार्क शिखर सम्मेलन काठमाडौँमा बसेको 18औं सार्क शिखर सम्मेलनले के गर्यो भने 11वटा क्षेत्रीय केन्द्रबाट चाहिँ हाल 5वटा क्षेत्रीय केन्द्रमा सीमित राखेको छ है। र अब यो सार्कका क्षेत्रीय केन्द्रहरू कतिवटा छन् भनेर सोध्यो भने सार्कका क्षेत्रीय केन्द्रहरू भनेको चाहिँ 5वटा छन् साथीहरू है। सार्कका क्षेत्रीय केन्द्र भनेको चाहिँ 5वटा छन्। अब यो सार्कका क्षेत्रीय केन्द्र 5वटामा तपाईँले के नोट भनेर के गर्नुहोस् भने नोट, 18औं सार्क शिखर सम्मेलन जुन काठमाडौँमा भएको थियो, 18औं सार्क शिखर सम्मेलनले, 18औं सार्क शिखर सम्मेलनले, 18औं सार्क शिखर सम्मेलनले है, 18औं सार्क शिखर सम्मेलनले 11बाट 5वटा पुर्याएको है, 11बाट झारेर है, 11बाट झारेर 5वटा पुर्याएको थियो है, 11बाट झारेर 5वटा पुर्याएको थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, पुर्याएको थियो है त। पहिला चाहिँ क्षेत्रीय सार्कका क्षेत्रीय चाहिँ केन्द्रहरू 11वटा थिए, अहिले चाहिँ कतिवटा छन् त? 5वटा छन्। यो भनेको 18औं सार्क शिखर सम्मेलन होइन, 18औं सार्क शिखर सम्मेलनले चाहिँ के गरेको थियो, जसलाई हामी 36 बुँदे चाहिँ सम्मेलन काठमाडौँ घोषणापत्र पनि भन्छौँ होइन। त्यो पछि हामी सम्मेलनमा पढौँला नै। अहिले तपाईँले के बुझ्नुहोस् भने 18औं सार्क शिखर सम्मेलनले चाहिँ यो क्षेत्रीय केन्द्रहरू 11वटाबाट झारेर चाहिँ 5वटा पुर्याएको थियो। अब यो 5वटा मध्ये नेपालमा भएको कुन हो त? नेपालमा भएको है, नेपालमा भएको चाहिँ सार्कको क्षेत्रीय केन्द्र कुन हो भनेर सोध्यो भने नेपालमा भएको चाहिँ एचआइभी होइन, SAARC HIV AIDS, HIV SAARC HIV AIDS, SAARC HIV AIDS, HIV AIDS र क्षयरोग केन्द्र, सार्क एचआइभी एड्स र क्षयरोग केन्द्र है, सार्क एचआइभी एड्स र क्षयरोग केन्द्र है, सार्क एचआइभी एड्स र क्षयरोग केन्द्र। यो भनेको चाहिँ सार्क एचआइभी एड्स र क्षयरोग केन्द्र भनेको चाहिँ कहाँ छ त? नेपालमा छ भन्ने कुरा बुझ्नु पर्यो। सार्क एचआइभी एड्स र क्षयरोग केन्द्र अथवा नेपालमा भएको क्षेत्रीय केन्द्र कुन हो? यो भनेको गत वर्ष शिक्षक सेवा आयोग मावि तहलाई सोधेको क्वेसन हो। मावि तहलाई चाहिँ के सोधेको थियो भने गत वर्ष शिक्षक सेवाले नेपालमा भएको क्षेत्रीय केन्द्र चाहिँ कुन हो भनेर सोधेको थियो है। एचआइभी एड्स हो कि क्षयरोग भनेर दिएको थियो। सार्क एचआइभी एड्स र क्षयरोग केन्द्र, जसलाई चाहिँ हामी एसटिएससी पनि भन्छौँ है, एसटिएससी यो भनेको चाहिँ कहाँ छ त? नेपालमा छ भन्ने कुरा बुझ्नु पर्यो, एसटिएससी है त। अब यसै गरेर चाहिँ सार्क एचआइभी एड्स र क्षयरोग केन्द्र। अब अन्य भनेको चाहिँ अन्य यो चाहिँ राजधानीभन्दा बाहिर भएको अर्को यसलाई चाहिँ यो भनेको कहाँ छ त? भक्तपुरमा छ है, भक्तपुरमा छ, भक्तपुरमा छ। अथवा यसलाई चाहिँ ओभरअल भक्तपुरमा भए पनि काठमाडौँमा उपत्यकामा पढ्ने भएको कारणले नेपालको काठमाडौँ भनेको हुन्छ है, नेपालको काठमाडौँमा छ भनेर भनेको हुन्छ। तर यो चाहिँ ओभरअल अब हामीलाई त थाहा छ नि त, यो चाहिँ कहाँ छ त? भक्तपुरमा छ। र यसका अतिरिक्त अर्को भनेको सार्क विपद व्यवस्थापन केन्द्र, सार्क विपद व्यवस्थापन केन्द्र, सार्क विपद व्यवस्थापन केन्द्र, सार्क विपद व्यवस्थापन केन्द्र। अब यो सार्क विपद व्यवस्थापन केन्द्र भनेको चाहिँ सार्क विपद व्यवस्थापन केन्द्र भनेको भारतको गान्धीनगरमा छ है, भारतको गान्धीनगरमा चाहिँ सार्क विपद व्यवस्थापन केन्द्र छ, सार्कको गान्धीनगर। अनि त्यसपछि अर्को है सार्क विपद व्यवस्थापन केन्द्र भारतको गान्धीनगर अथवा चाहिँ यो ऊ बाहिर के अरे राजधानीभन्दा बाहिर भएको एउटा यो पनि हो है, गान्धीनगर भारत भनेर भन्छ होइन, एसडिएमसी। अर्को भनेको सार्क एग्रिकल्चर सेन्टर एसएसी है, सार्क एग्रिकल्चर सेन्टर अथवा सार्क कृषि केन्द्र, सार्क कृषि केन्द्र, यसलाई चाहिँ हामी एसएसी भन्छौँ, सार्क एग्रिकल्चर सेन्टर। अनि यो भनेको चाहिँ सार्क कृषि केन्द्र भनेको चाहिँ कहाँ छ त? बङ्गलादेशको ढाकामा छ है, बङ्गलादेशको ढाकामा हैन, बङ्गलादेशको ढाकामा। अर्को इन्भाइरोमेन्ट है, इन्भाइरोमेन्टसँग सम्बन्धित अथवा चाहिँ वातावरण ऊर्जा केन्द्र, सार्क इनर्जी सेन्टर अथवा इन्भाइरोमेन्ट सार्क एसइसी है। अर्को भनेको चाहिँ सार्क वातावरण र ऊर्जा केन्द्र, सार्क वातावरण र ऊर्जा केन्द्र, यो भनेको चाहिँ एसइसी भन्छ यसलाई चाहिँ है, एसइसी। यो भनेको चाहिँ कहाँ छ त? पाकिस्तानमा छ है, पाकिस्तान इस्लामाबाद। अब त्यसपछि अन्तिममा 1 2 3 4 भयो र अन्तिममा चाहिँ सार्क संस्कृति केन्द्र श्रीलङ्काको कोलम्बो हैन, सार्क संस्कृति केन्द्र, सार्क संस्कृति केन्द्र एससिसी भन्छ यसलाई चाहिँ है, सार्क संस्कृति केन्द्र, सार्क कल्चरल सेन्टर एससिसी। यो भनेको चाहिँ सार्क सांस्कृतिक केन्द्र है, सार्क सांस्कृतिक केन्द्र यो भनेको चाहिँ श्रीलङ्काको कोलम्बोमा छ है, श्रीलङ्काको कोलम्बो, श्रीलङ्काको कोलम्बोमा छ। यसरी तपाईँले बुझ्नु पर्यो। अब तपाईँलाई के सोध्छ भने सार्क कृषि केन्द्र एसएससी कहाँ छ भनेर सोध्यो भने बङ्गलादेशको ढाका छ भनेर बुझ्नु पर्यो होइन। सार्क वातावरण तथा ऊर्जा केन्द्र भनेको पाकिस्तानको इस्लामाबादमा रहेछ। सार्क संस्कृति केन्द्र कल्चरल सेन्टर भनेको चाहिँ श्रीलङ्काको कोलम्बोमा रहेछ भन्ने कुरा बुझ्नु पर्यो। र सार्क विपद व्यवस्थापन केन्द्र भारतको गान्धीनगरमा छ र नेपालमा भएको भनेको सार्क HIV AIDS र क्षयरोग केन्द्र, यो एउटा, यसै गरेर यो भनेको दुईटा, यो भनेको तिनटा, यो भनेको चारवटा, यो भनेको पाँचवटा। यी पाँचवटा भनेको के हुन् त? सार्कका क्षेत्रीय केन्द्र हुन् भन्ने कुरा तपाईँहरूले ध्यान दिनु पर्यो है। अब यो चाहिँ पाँचवटा, यो चाहिँ हालका। र अब गाभिएका भनेको चाहिँ तपाईँलाई मैले थोरै यो कहिलेकाहीँ सोध्न सक्छ, गाभिएका है के चाहिँ गाभिएका थिए, के चाहिँ खारेज भएका थिए कि यो चाहिँ 11बाट चाहिँ पाँचवटामा पुर्याए, के चाहिँ गाभिए, के चाहिँ खारेज भए, गाभिएका अथवा चाहिँ खारेज भएका, खारेज भएका मध्ये चाहिँ नेपालमा भएको सूचना केन्द्र सार्क सूचना केन्द्र कहाँ थियो? नेपालमा थियो है। सार्क सूचना केन्द्र, सार्क सूचना केन्द्र भनेको चाहिँ, सार्क सूचना केन्द्र भनेको नेपालमा थियो, यो चाहिँ अहिले छैन है। यो अहिले चाहिँ नेपालमा भएको भनेको चाहिँ HIV AIDS मात्रै छ र सार्क सूचना केन्द्र भनेको चाहिँ नेपालमा थियो, यो कुरा बुझ्ने। अनि सार्क नवीकरण वनीकरण केन्द्र भनेको चाहिँ भुटान, सार्क वनीकरण केन्द्र है, सार्क वनीकरण केन्द्र, सार्क वनीकरण केन्द्र भनेको चाहिँ, सार्क वनीकरण केन्द्र भनेको चाहिँ भुटानमा थियो। यसलाई चाहिँ यो सार्क वनीकरण यो चाहिँ वातावरणसँग सम्बन्धित भएको कारणले गर्दा सार्क वातावरण र ऊर्जा केन्द्रमा यसलाई मर्ज गरियो होइन। अर्को भनेको तटीय क्षेत्र व्यवस्थापन केन्द्र, सार्क तटीय क्षेत्र, सार्क तटीय क्षेत्र व्यवस्थापन केन्द्र, तटीय क्षेत्र व्यवस्थापन केन्द्र, सार्क तटीय क्षेत्र व्यवस्थापन केन्द्र, सार्क तटीय क्षेत्र व्यवस्थापन केन्द्र जलपरिवेष्टित मुलुक भएको कारणले गर्दा यो चाहिँ मालदिप्समा थियो है, मालदिप्समा थियो है। यो चाहिँ के थियो त? सार्क तटीय क्षेत्र व्यवस्थापन केन्द्र भनेको चाहिँ मालदिप्समा थियो। मौसम विज्ञान अनुसन्धान केन्द्र, यसलाई पनि वातावरणमै जोडियो। मौसम विज्ञान अनुसन्धान केन्द्र भनेको बङ्गलादेशको ढाकामा थियो है। मौसम विज्ञान अनुसन्धान केन्द्र, मौसम विज्ञान अनुसन्धान केन्द्र है, मौसम विज्ञान अनुसन्धान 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 केन्द्र है, मौसम विज्ञान अनुसन्धान केन्द्र यो भनेको चाहिँ बङ्गलादेशमा थियो। यो पनि अहिले खारेज के अरे मर्ज भइसकेको छ बङ्गलादेश है। मौसम विज्ञान अनुसन्धान केन्द्र भनेको चाहिँ कहाँ थियो त? बङ्गलादेश। 1 2 3 4, अर्को दुईटा के छुट्यो, एउटा भनेको चाहिँ सार्क मानव संसाधन विकास केन्द्र भनेको पाकिस्तानमा थियो है। अनि अर्को भनेको दस्तावेजीकरण हैन, मानव संसाधन विकास केन्द्र, मानव संसाधन विकास केन्द्र, मानव संसाधन विकास केन्द्र, मानव संशोधन विकास केन्द्र यो चाहिँ पाकिस्तानमा थियो है। मानव संसाधन विकास केन्द्र पाकिस्तानमा थियो। दस्तावेजीकरण, दस्तावेजीकरण, सार्क दस्तावेजीकरण केन्द्र है, सार्क दस्तावेजीकरण केन्द्र यो भनेको चाहिँ कहाँ थियो त? भारतमा थियो। यो सबै मर्ज भइसकेका अथवा चाहिँ केही गायब भए, केही चाहिँ मर्ज भए अथवा केही खारेज भए, यो सबै भनेको सार्क सूचना केन्द्र नेपाल, सार्क वनीकरण केन्द्र भुटान, सार्क तटीय क्षेत्र व्यवस्थापन केन्द्र मालदिप्स, मौसम विज्ञान अनुसन्धान केन्द्र बङ्गलादेश हैन। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है, ठिक छ। यसै गरेर मानव संसाधन विकास केन्द्र भनेको चाहिँ पाकिस्तानमा थियो। अर्को भनेको दस्तावेजीकरण केन्द्र भन्छ, यो भनेको चाहिँ भारतको नयाँ दिल्लीमा थियो। यो सबै भनेको गाभिएका अथवा खारेज भएका हुन् र अहिले सार्कका क्षेत्रीय केन्द्र भनेको यति पाँचवटा छन्। सार्क HIV AIDS केन्द्र, सार्क विपद व्यवस्थापन केन्द्र, सार्क कृषि केन्द्र, सार्क वातावरण ऊर्जा केन्द्र, सार्क संस्कृति केन्द्र। र यसलाई चाहिँ 11वटाबाट चाहिँ झारेर पाँचवटा पुर्याएको अथवा हाल सार्कका क्षेत्रीय केन्द्र पाँचवटा कायम गरेको कसले कुन शिखर सम्मेलन रहेछ त? 18औं सार्क शिखर सम्मेलन जुन चाहिँ काठमाडौँमा भएको थियो। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। ल अब अर्को के छ? अर्को भनेको सार्कको बडापत्र भन्ने दिएको छ है। है के छ तपाईँहरूको टाइम छैन हैन। ल हेर्नुहोस्, अब तपाईँहरूलाई मैले कसरी पढ्ने भन्ने कुरा असली तपाईँहरूलाई मैले एकदम आज मैले कन्सेप्ट मात्रै दिएँ। अब यो बडापत्रमा विभिन्न 10वटा धाराहरू छन्, त्यो 10वटा धारामा सबै पढ्नुपर्ने कुरा सबै यहीँ छ। अब यसलाई चाहिँ मैले तपाईँलाई सरस्वती भन्ने, यसलाई चाहिँ आशिष मस हैन, आशिष मस प्रकाश आशा भन्छ। सुन्नुहोस् है, आज मैले कन्सेप्ट थोरै तपाईँलाई जानकारी दिएँ। आशिष मस प्रकाश आशा भनेको हामी उशिष गराउँछौँ यसलाई, उद्देश्य, यसै गरेर सिद्धान्त, अर्को भनेको शिखर सम्मेलन हैन, अनि मन्त्री स्तरीय सम्मेलन, अर्को भनेको चाहिँ स्थायी समिति, प्राविधिक समिति, कार्यकारी समिति हैन, अनि त्यसपछि प्रकाश सचिवालय, आर्थिक प्रावधान, सामान्य प्रावधान। यो मैले 10वटा भने नि, यो सबै भनेको चाहिँ सार्क बडापत्रका 10वटा धाराहरू हुन्, उद्देश्य हैन, सिद्धान्त लगायतका। अनि जति पनि जस्तै अब हामीले के पढ्छौँ भने सी भनेको शिखर सम्मेलन भनेको धारा 3 मा छ। सार्क बडापत्रको 10वटा धारामध्ये धारा 3 मा शिखर सम्मेलन छ, त्यो यसमा पर्छ। अनि प्राविधिक समिति हैन, अनि त्यसपछि चाहिँ प्रकाश कार्यकारी समिति, स्थायी समिति हैन, सचिवालय, आर्थिक प्रावधानमा चाहिँ कुन मुलुकले चाहिँ कति बजेट चाहिँ विनियोजन गर्छ हैन, योगदान गर्छ। अर्को भनेको सामान्य प्रावधान धारा 10। यो समग्र कुरा चाहिँ सार्कको बडापत्रमा छ। कसरी पढ्ने, के पढ्ने, चाहिँ विभिन्न ट्रिकहरू दिएर यो सार्क बडापत्रका सबै सचिवालयका कुराहरू, महासचिवका कुराहरू, शिखर सम्मेलनका कुराहरू, अन्य समग्र कुराहरू मैले तपाईँलाई भने। आज चाहिँ मैले सार्कको बेसिक कन्सेप्ट मात्रै सिकाएँ। यो समग्र कुराहरू चाहिँ हामी भोलि कन्टिन्यू गर्छौँ। र साथीहरूले चाहिँ यदि एडमिसन गर्नुभएको छैन भने 9767487115 यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू आजै जोइन गरिहाल्नु होला। र नजिकका साथीहरू शुभचिन्तक हुनुहुन्छ भने पनि पढाइ सेवामा शाखा अधिकृत नासु र खरिदारका सबै पेपरहरू, शाखा अधिकृतका 4वटै पेपर, यसै गरेर चाहिँ नासुका 3वटै पेपर, खरिदारका 3वटै पेपर धमाधम सञ्चालन भइरहेका छन्। 9767487115 मा सम्पर्क गर्ने। तपाईँहरूको चाहिँ फर्स्ट पेपर चाहिन्छ कि रिटर्न चाहिन्छ कि जुन तपाईँलाई आवश्यक पर्छ 9767487115 मा जोइन गरेर एडमिसन गरिहाल्नुहोस्। तपाईँहरूको पढाइ सेवामा जोडिसकेपछि म तपाईँलाई यति चाहिँ के ढुक्क भन्न सक्छु भने हामी अन्य संस्थाभन्दा चाहिँ तपाईँहरूलाई क्वालिटीयुक्त र तपाईँहरूलाई चाहिँ सबै कुराहरू यहीँ रेगुलर क्लासमै तपाईँहरूलाई बुझ्नु होला, कन्सेप्ट चाहिँ क्लियर हुनु होला भन्ने कुरा नै केन्द्रित गर्छौँ। हामीहरूलाई चाहिँ त्यो पिरियडको चाहिँ मतलबै हुँदैन, जति पनि जान्छ, तर चाहिँ तपाईँहरूलाई चाहिँ बुझ्नु पर्यो, तपाईँहरू चाहिँ बुझ्न योग्य हुनु पर्यो, त्यति मात्रै हो होइन। अब आज मैले सार्क भ्याइएन, अब एउटै तपाईँहरूलाई चाहिँ सार्क भोलि एउटै टपिक 10-12 दिन लगाएर भइरहेछ, अब यति डेप्थमा त कोही पढाइ हुन्छ जस्तो मलाई लाग्दैन। यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू चाहिँ जोइन गर्ने है त। ल ओके साथीहरू, this much for today. अरू कुराहरू चाहिँ हामी भोलि नै कन्टिन्यू गरौँला है। ल है, यो कुरा चाहिँ बुझ्नु पर्यो। छैन छैन, धर्म संस्कृति आज बेलुकाबाट हुन्छ है। ल 9767487115 योमा सम्पर्क गर्नु होला है त। ल अरू भोलि कन्टिन्यू गरौँ।